आयो।
अनि के एक त लाइट पनि ठ्याक्कैमा गयो होइन, उता फेरि मम्मीको इन्ट्री भयो, भन्छ पैसा कहाँ हरायो। अब के भन्नु, म प्र्याङ्क गर्दैछु, अब म भनेर यसलाई थाहा छैन भनेर होइन, मलाई त्यो भन्छ भन्छ कट्टु खोगेल थिएन, कट्टु खोगेल हुन्छ साथीहरू।
किन मलाई पहिल्यै थाहा थियो,
साथीहरू स्वागत छ तपाईँहरूलाई मेरो न्यू न्यू ब्लगमा। Welcome to welcome back my channel. र म चाहिँ सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथमा आज म यो ब्लग स्टार्ट गर्दैछु। साथीहरू अभी मैं खा रहा हूँ बुनिया, इधर देखो, ये बहुत ज़्यादा मीठा होता है, सुगंधित होता है, हेल्थ के लिए अच्छा होता है। इसको खाने के लिए एक साल वेट करना पड़ता है। विश्वकर्मा पूजा आएगा तब खाने के लिए मिलेगा। ये आज मिला है तो क्यों छोड़ूंगा, खा लेता हूँ। बहुत टेस्टी है यार, मीठा है बहुत। साथीहरू रिल सुट गर्नको लागि लोकेसन नै राम्रो भेटिरहेको हुँदैन, सधैँ सधैँ यही ठाउँमा रिल्स बनाउँछु होइन टिकटकको लागि। के गर्नु अब, हाम्रो यो दाइ छ नि खतरा साडी दिनुहुन्छ नि त, रिल्स हामीलाई सब दिन बनाउनु पर्छ। अब रिल्स त्यही लोकेसन मजाको भेटिरहेको छैन, अब काम गर्ने मान्छे अब लोकेसन अब कहाँ जानु होइन, त्यसैले जहाँ भए पनि बनाइदिन्छु। तर अलिकति मतलब के भन्छ एक्सपिरियन्स राम्रो हुनु पऱ्यो, त्यो लोकेसन तोकेसन त छँदैछ होइन, कहाँ बसेर बनाउने, यहीँ बनाउन हुन्छ।
हुन्छ,
हिँड्नु नि त, यतै ठिक हुन्छ होला, मन्दिरको सिन पनि आउँछ। चल आज चाहिँ मन्दिरको भित्रमा जाँदैछु बनाउन।
यहाँ लेखेर राखेको छु अहिले भर्खर जस्ट लेखेको, अब अहिले
लगभग एक घन्टा लागेको छ यो लेख्नलाई होइन, धेरै मेहनत पनि लाग्छ। तपाईँहरू टिकटकमा गएर फलो पनि गरिदिनु होला, यार्सा ब्लग्स नै रहेको छ टिकटक आइडी, सपोर्ट गरिदिनु होला तपाईँहरू। र युट्युबमा पनि सब्सक्राइब गरिदिनु जो जो नयाँ हुनुहुन्छ सबैजनाले। यता हामी मन्दिर चाहिँ छिरिसकेको छौँ, यहाँको भ्यू सायद अलिकति राम्रो आउँछ होला जस्तो लागिरहेछ। फर्स्टमा त गोर लाग्नु पर्यो, मतलब ढोक्नु पर्यो होइन। साथीहरू अब रिल्स सुट हुन्छ, टिकटकमा गएर हेर्नु होला तपाईँहरू पनि। अनि आज बेलुका चाहिँ घर गएपछि ससितासँग प्र्याङ्क गर्नुपर्छ आज घर गएपछि होइन। प्र्याङ्क त गर्छु नै आज, मजाको प्र्याङ्क हानिदिन्छु, अनि रियाक्सन कस्तो हुन्छ हेर्नुपर्छ होइन। ल साथीहरू रिल सुट गर्दैछु अहिले। त्यो उठ्ने हो टेन्सन मलाई आफ्नो
कुन चाहिँ टेन्सन?
हराउने कति
कति हराल
कति जाने मैले दिमाग यहाँ झोलीमा राख्न रहन्छ, तिनीहरू थियो राख्थ्यो नि त, टेन्सन भएको छ।
कति हराल पैसा?
हमरा थाहा रहेन त हामीले नै लेथ्यौँ पैसा त्यही। 4000 मा कुन कुन हेर्नु
छोड, हम नहीं जान्छ, हमरा जानते पेन्ट पिनिक जान्छ कि त कट्टु पिनिक जान्छ।
पेन्ट पिनिक त कुन काँच लाग्छ र कुन करा दियो पुरा चल्ल चल्ल।
4000 कुन छ?
4000
4000 के हम उतना शॉपिंग करने त
लाइन हो रख्नै जाना छले।
चल
पहिला दे
कुन दो
खोजिदियो त जा
हमें खोज।
कहाँ खान्छ मोबाइलमा देखि देखि लाइट देखि देखि।
4000।
अखन 4000 के गाड़ी बनले हथिन।
गाड़ी बनल इतना, टायर चेंज भेलै इतना, शॉपिंग भेलै इतना। एकटा कहन छन शर्ट लेबी दुई दिना में, ओहो शर्ट लेबी।
हेतै निकरो।
टेंशन ओते जो हो चतरा।
चतरा जे करो सरावन में।
सरावन में नहीं, शनि दिना टेंशन जी।
जासा नि के जेतै असगरे जा।
ते हमें
नहीं जैसा हमें।
आ जहाँ कोन पैसा छै कोन जो है।
2-4 हजार लेकिन कोन तो सब चतरा जेथिन।
4000
काम में।
और 4000 आ ओकरा तिरवी गया जुटता कते मेन कुरा बहुते उ लेला रहै छन क्या मास होइ छै ना, तऽ उना पैसा के ठिन राखि देलक एकेचोटि सौरा कते झरलै। भरि दिन वहाँ खोजतै छै हम गलती अपने से किस्मत में नहीं है। ठीक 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 ठीक।
अरे कितना पैसा बुझा होगा?
4000 के एक जेना वो आनला रहन जब फर्स्ट टाइम बियाह में सर वहाँ 4000 के छै सर, पाछू तो फेर आनली।
कते राखला रह?
झोरिए में राखला रहेंगे।
झोरी छोड़ी देला सर?
झोरी छोड़ी नहीं तो कट्टू झोरी में राखला रहे।
तो किने के कट्टू झोरी झरल भांगला?
किने के हरले त हरले कि किने के हमर थाह रहले त हम नहीं उकर
भांगला छो।
नहीं छै भांगल।
ई मर छलो के आगुर के आगुर
आगु छ।
अचम्मै लागो हराना त नहीं चाहिए लड़ला।
कथी लड़ला भरि दिन कुनो नहीं होबी।
हां त तब ई सटकलो के कोनो पर के खोखरले छु से झोरी।
ए त पैसा घुरते फिरते इमर उमर करछिन त नहीं हेतै।
त ब्याग कोन काम किन्ला?
ब्याग एक दिन कते राखबा हो?
त्यहाँ मुर्गा लेबे गेला।
मुर्गा लेबे नहीं किने कि वहाँ नाम छै ने, पैसा तैसा घुरते फिरते अब कते झरने झरने कुन जाने।
वएह कने मोटा बैग दोसरा बैग ले इनंग बोला लेते देते 12 घंटा।
ए पैसा पैसा को रवा देवा तो वहाँ ठिना झड़ती कि दूसरा ठिना त नहीं झड़ती।
कोन ठिना झरलिन झरली बाहर गप तो हमा कोन था छोरा जो जो जे आयो गेल छै भए छै उ लाइन फाइन नहीं करे मतलब।
अगर कर झड़ी त किने के झड़ती कोई लेला हेती पैसा झरलो हेती त ओथे झरलो हेती कोई एलो हेती लेने हेती तब सिना उठा के।
अरे जकरा भेटी नहीं लेती।
काम लेती उतना झरलो तो
के गप कर छौ कुछ काम लेती नहीं में
फरका छली से ए ओकरे पैसा झरल हेती इतना दुकाने रे के उ में छी झरल त ओकरे पैसा हेती झरल के ई मर मर झरल रहले
लोक सब ने लोक सब बेवकूफ छै ने तोर बगन
इमर मर रहले ले उठबी।
की गप कर छै
त नै कहे परे जे पैसा झरल छु उठा के जे उठल की जे नहीं त पैसा नहीं भेटती कहूं नहीं जब कोई उठा के किने गाल बाल गाल बाल बाल काम करछ।
के पकड़ छु के पकड़ छु?
ओ त पका नै होते हम जे दूध त भगे छिटो। फेर ओकर बुद्धि नहीं असल।
चल
कहल के ओकर बुद्धि नहीं असल अपन बुद्धि लाग्छ कतना न असल छै।
हमरा सब थाहा छै बुझल नहीं। हमरा लगते छै हमरा ई छी मलाई प्र्याङ्क गर्छ साल लाइन जाँदाखेरि भिडियो बालेर कोही बोल्छ।
भिडियो अरे
लाइट बालेर कोही बोल्छ लाइन जाँदाखेरि।
तपाईँले मुखमा हेराएर पैसा हरायो 4000। लाइट बालेर खोइ बोल्छ।
यो पहिले नै थाहा पाइसकेको थियो, अनि कस्तो एक्टिङ फेरिदिन्छ यार।
लाइट बालेर बोल्छ अरे पैसा हरायो।
अनि के एक त लाइट पनि ठ्याक्कैमा गयो होइन, उता फेरि मम्मीको इन्ट्री भयो, भन्छ पैसा कहाँ हरायो। अब के भन्नु, म प्र्याङ्क गर्दैछु, अब म भनेर यसलाई थाहा छैन भनेर होइन।
किन मलाई पहिल्यै थाहा थियो?
मलाई थाहा थिएन नि त, तिमीलाई थाहा छ, कसरी मोबाइल हेरिहाल्छ तिमीले?
लाइट बालेर को बोल्छ? लाइट बालेर को बोल्छ?
त्यसैले भनेको थिएँ भन्छु आज कस्तो हुन्छ रियाक्सन।
मलाई कहिले प्र्याङ्क गर्न सक्दैनस्,
केमा प्र्याङ्क गर्नुभन्दा पनि मतलब मेरो जुन ऊ छ नि मुस्कान दिइराख्छु क्या, हाँसिराख्छु म होइन, थाहा पाइहाल्छ, शङ्का भइहाल्छ जसलाई।
केमा पनि सक्दैनस्।
अब लाइट गयो यसरी छु म मोबाइल त थाहा पाउँदैन। ए थाहा पेला हो त्यो छक पर्छ।
नै लाइन जस्तै
अनि लाइट पनि त्यही बेला जाने थियो, लाइट गएपछि त अब भिडियो चालु छ भने त्यसरी गर्नु पर्यो मोबाइल लिएर होइन, यसरी त्यसैले हेर्दैछु, टेन्सनमा छु। छोरी पनि उठिसक्यो। ल साथीहरू, प्र्याङ्क त अब गर्न सक्दिनँ ससितासँग होइन, किनभने ट्यालेन्टेड छ नि त, 12 पास त्यतिकै गरेको होइन उसले। अब के भन्नु, अघि नै थाहा पाएको रहेछ। मेन कुरा लाइन गयो नि, लाइन गएपछि झन् म लाइट बालेँ, लाइट बालेपछि झन् उसलाई शङ्का भएर अनि के भन्नु अब, झन् मम्मीको पनि इन्ट्री भइहाल्यो। मलाई त त्यो छक्क पर्छ कि प्लसमा एड भइसक्यो मेरो मम्मी। मम्मीले पनि भन्दैछ अब के बोलौँ नबोलौँ, प्र्याङ्क भिडियो हो भन्छ, कहाँ हराइस 4000, कट्टु च्यातेको थियो त के के च्यातेको थियो भन्छ, भन्छ कट्टु खोगेल थिएन, कट्टु खोगेल हुन्छ साथीहरू। अब के भन्नु होइन, ठिकै छ, जे होस् एकछिन रमाइलो भयो होइन, हेल्थको लागि, ए मतलब शरीरको लागि हेल्थ भयो, स्वास्थ्य भयो अलिकति होइन, हाँसेको छु अघिदेखि। अब जाँदैछ ससिताले मासु पकाउनु, अब मासु पकाएपछि खाना खान्छु साथीहरू होइन। कति मजाले यार, के भन्नु भयो, म त भने रियाक्सन कस्तो हुन्छ भनेर हेर्नुपर्छ होइन, तर के गर्नु, मेन कुरा लाइनले धोका दियो क्या, लाइन गयो नि त्यही बेला धोकाबाज गएर क्या, धोकेबाज हौ तिमी लाइन। मेरो किस्मतमा थिएन आज होइन। अब नेक्स्ट टाइम एकदम मजाले मजाले एकदम सिरियसली तरिकाले प्र्याङ्क गर्छु होइन साथीहरू, हेराउने नै छु तपाईँहरूलाई।
फस्दिनँ तिम्रो प्र्याङ्कमा, बुझिस् नि। के कहिले फस्दिनँ तिम्रो प्र्याङ्कमा।
केटी हो कि बाउको बेटी हो? अनि तिमी कसरी हेरिहालिस् यार, कति मजाले लुकाइदिएको थियो म त।
लुकाएको कहाँ थियो, पुरै हेर्दै थियो नि त।
होइन, अलिकति लुकाएकै थियो नि त, ठ्याक्कैमा लाइन गयो भने अब त झनै हेर्दैन, म लाइट बालिदिएको छु अरू झन् राम्रो हुन्छ। यो त पुरै थाहा पाइसकेको छ, अनि मुसु मुसु हाँस्दैछ स्याले।
के भन्छ
र र के भन्छ?
लाइन जाँदाखेरि पैसा हराउँछ भने त आफू लाइट बालेर पैसा हरायो कोही भन्छ?
किन भन्दैन, सबले भन्छ।
ल
होइन होइन, यो चाहिँ प्रुफ भइसक्यो साथीहरू होइन, केटी मान्छेको दिमाग घुट्नामा हुँदैन, के भन्छ घुँडामा हुँदैन होइन। यो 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 सोयाबिन पनि हालिदेऊ न अलिकति ल, यसमा पानी हालेर एउटा बाटीमा खन्याएर होइन हालिदेऊ, अनि त्यसपछि अघिदेखि त पुरै हाँसेको हाँसै गरेँ होइन, प्र्याङ्क गरेँ, एकदमै हाँसेँ, लेकिन तर अहिले चाहिँ दुःख खबरी आयो।
स्कुलको फी आएको छ 13,330 रुपियाँ 3 महिनामा। कहाँबाट तिर्नु त्यो सोचिरहेको छु।
3 महिनामा 13,000।
अनि एउटा कुरा भन्, 3 महिनामा कसरी 13,000 पुगिसक्यो हौ? म त छक्क पर्छु साथीहरू यार, 3 महिना त भर्खर गएको छ होइन स्कुल, मतलब एडमिसन गरेको 13,000 पुगिहाल्छ नि।
एडमिसन फी पनि जोडेर ल्याएको होला नि त, एडमिसन फी, इक्जाम फी, अझै के के छ हेर्नुपर्छ राम्रोसँग।
म त खानै रुच्दैन अहिले। 13,000 यहाँ छ रे, कहाँबाट ल्याउनु म यार 13,000? आज भर्खर ग्यास भरेको छु साथीहरू, ग्यास सकेर फेरि स्कुलको फी आयो, फेरि स्कुलको फी अब कहाँबाट तिर्नु थाहा छैन, फेरि किस्ता आउँदैछ।
वाइफाई त यस्तै छ।
वाइफाई त कहाँ, वाइफाई त पैसै हाल्दै छैन मैले, धेरै तनाव भयो। ल साथीहरू ठिकै छ, अब जे भए पनि जस्तो भए पनि अब भयो भने ब्लग बनाउने नै छु होइन। त 13,000 त धेरै नै हो, कहाँबाट ल्याउने थाहा छैन। ल गुड मर्निङ साथीहरू, तपाईँहरूलाई सक्नुहुन्छ होइन, मेरो बुढीले हिजै कहाँबाट खोजेर ल्याएको छ। हिजो चाहिँ बल्ल मतलब अलिकति शान्ति भयो होइन, नभए त मलाई झन् मलाई पनि जानु पर्थ्यो अहिले।
हिजो मैले एक्लै ल्याएको यो कचु, अरू बेला चाहिँ तिमी ल्याउन एक्लै।
म त कति दिन ल्याइदिएको छु त।
कति दिन ल्याएको छु?
म त कति दिन ल्याइदिएको छु त्यसलाई। कहाँबाट ल्याएको यो?
खोजेर ल्याएको नि, कहाँबाट ल्याएको?
म कता गएको थिइस् लिन?
यतैतिर गएको थिएँ।
बा खेततिर?
घरको पछाडि पछाडि
उता छ कि त मतलब जुन ठाउँमा छ नि त्यही ठाउँको मान्छेले काट्छ क्या। आजकल सबले सुँगुरै पाल्छ, म पनि सुँगुरै पाल्छु। अनि हेर्दै बस्दैन भने के चोरिहाल्नु उसको? कस्तो पागल छ हेर्नु ती, यो सायद चोर्दै होला मलाई लाग्छ।
यहाँ पाल्दैन नि त, ऊ छ।
कुन छ?
के भन्छ हौ, सुँगुर नखाने आज, सुँगुर नछुने मान्छे।